समुदायको चाड ग्याल्मो लोसार हो। यसकै लागि नेपाल सरकारले सार्वजनिक बिदा पनि दिएको छ र नगरपालिकाभित्रका यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूलाई पनि सेड्युलभित्र राखेर अलिकति पोस्टपोन गर्दै आज हाम्रो यो छोटो कार्यक्रममा उहाँ आइदिनु भएको छ। म यहाँहरू आज अफिस बिदाको दिन जो यो ट्रेनिङ कार्यक्रममा सहभागी हुनुभएको छ, हजुरहरू सम्पूर्णको तर्फबाट आजको प्रमुख अतिथिलाई म हार्दिक स्वागत गर्दछु र हाम्रो कार्यक्रम सञ्चालकज्यूले कार्यक्रमको उद्देश्य र उपादेयताको सम्बन्धमा साकोसका अध्यक्ष वासुदेव खत्री सरले केही कुरा राख्नुपर्छ भन्नुभयो। म 2-3 मिनट मात्रै राख्न अनुमति माग्दछु। आर्थिक सहकार्यका माध्यमबाट नवीन संस्कारको सिर्जना गर्ने आन्दोलनको नामै सहकारी हो भनेर हामी भन्छौँ। तर नेपालमा भएको त अब त्यसलाई कुरै नगरौँ, धेरै अगाडिको कुरो भइहाल्यो, लामो हुनसक्छ। यो 13 सालदेखि यो बिग्रिनु, यसको इमेज बिग्रिनुमा के अरे अहिले जसरी चाहिँ सहकारी सञ्चालकहरूलाई मात्रै दोष लगाइएको छ, वास्तवमा सहकारीका सदस्यहरू, सहकारीका सञ्चालकहरू, सबभन्दा बढी नियामक निकाय र नियामक निकायभन्दा पनि माथि सरकार, सबैको सामूहिक दोष जस्तो देखिन्छ। म कानुनको पनि विद्यार्थी र सहकारीको पनि जिज्ञासु विद्यार्थी भएको हुनाले मैले के मात्रै निवेदन गरौँ भने अहिले सहकारी अध्यादेश, यो सहकारी ऐन 2074लाई एमेन्डमेन्ट गर्नको लागि सहकारी अध्यादेश 2081 आएको छ। यो अध्यादेश आउनुभन्दा अगाडि सहकारीहरू जे जति चलाउन नजानेका कारणले या नियत खराब भएको कारणले बिग्रिए, ती आफ्नो ठाउँमा भनेर भन्दैछ। अर्कोतिर सिभिल सहकारी लगायतको सहकारीहरू डुबेर जेलमा बसेका मान्छेहरूलाई यो देशको समानुपातिकबाट सांसद पनि बनाउँदैछ, विभिन्न ठाउँको मेयर पनि बनाउँदै, अहिले ट्याक्स पनि चाहिँ 20% पनि पुर्याइ पनि रहेको छ। भनेपछि यो कस्तो बडो विरोधाभास छ। यहाँ लगभग चाहिँ जुनसुकै प्रोग्राममा उभिँदाखेरि पनि सरकारको विरोधै गर्नुपर्छ, नेताको विरोधै गर्नुपर्छ, नेगेटिभ विचारै राख्नुपर्छ भन्ने मेरो भनाइ होइन। मैले के मात्रै यहाँहरू समक्ष निवेदन गर्न खोजेको भन्दाखेरि यो सहकारी को जुन पवित्र उद्देश्य हो, यो उद्देश्यलाई बिगार्नुमा सामूहिक जिम्मेवारी यो कम्युनिटीदेखि लिएर गभर्मेन्टसम्मले लिनुपर्ने स्थिति छ।
सृजना बुर्लाकोटी अर्याल, तारकेश्वर नगरपालिकाको उपमेयर र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। मलाई यो कार्यक्रम के भन्ने चाहिँ थाहा थिएन, तर यहाँबाट छिर्दै गर्दा अटिजम भनेपछि अलिक खुसी पनि लाग्यो। म यो एकदम राम्रो कार्यक्रममा आइपुगेछु भनेर आदरणीय वासु अङ्कलले फोन गर्नुभयो, प्रोग्रामको चिफ गेस्ट भन्नुभयो। त्यो हुँदै गर्दा कति कुराहरू कार्यक्रम के सेड्युलसँग छ भनेर मैले सोध्न पनि भएन, अनि अत्यन्तै व्यस्त पनि थिएँ। त्यसैले पनि यो टपिक्स हेर्दै गर्दा बेला यहाँ छिर्दै गर्दा खुसी लाग्यो। जुन चाहिँ फियान बचत तथा ऋण सहकारी संस्थाले यो कार्यक्रम अर्गनाइज गर्यो, यहाँहरूलाई मैले यो सहकारी संस्था, सहकारी के हो, यसको नर्म्स के हो, कार्यविधि के हो, कसरी जानुपर्छ, यो मैले भनिराख्नु जरुरी छ जस्तो लाग्दैन। सबै आदरणीय व्यक्तित्वहरू यहाँहरू सबै विज्ञ हुनुहुन्छ, यही सेक्टरतिर धेरै काम गर्नुभएको छ, यहाँहरूसँग मभन्दा पनि धेरै अनुभव छ जस्तो मलाई फिल हुन्छ। तथापि पनि मैले सहकारीको सम्बन्धमा एउटा दुईवटा कुराहरू चाहिँ मैले हाम्रो नगरपालिकामा पनि 90वटा सहकारी संस्थाहरू छ। आजसम्म त्यस्तो अप्ठ्यारो कन्डिसनमा कुनै पनि सहकारी संस्थाहरू छैन। त्यसको अनुगमन गर्ने निकायमा उपप्रमुखको पर्ने भएको कारणले मैले सुरुदेखि नै टाइप पनि गरिरहेको छु र बिना धितो, बिना चाहिँ कोलाटर के के भन्छ नि त्यसले लोन चाहिँ प्रोभाइड नगर्नुहोस्, यतिभन्दा यति यस्तो आफ्नो अर्को भनेर लोन दिने अनि सहकारीभित्रकै त्यो चाहिँ सञ्चालकहरूले चलाउने, यो चाहिँ धेरै ठाउँमा लगानी इन्भेस्ट गर्ने। पछि अहिले चाहिँ सबैभन्दा सहकारी डुबेको कारण चाहिँ मलाई के लाग्छ भने रियल इस्टेटको बिजनेस, घर जग्गाको अनुभव हो मेरो। मैले यतातिर जान चाहेन। सहकारी संस्थासँग को कहाँ परिरहेछ, कहाँको लिडर बनिरहेछ, कुन पार्टीले के गरिरहेछ, कसले कता प्रोटेक्सन गरिरहेछ, यो सबै कुराको चाहिँ म विरोधी हो। नियमअनुसार चल्नुपर्छ। डिसेबिलिटीको स्कुलहरू खोल्ने भनेपछि चाहिँ ए हाम्रो लोकालिटीमा चाहिँ हुँदैन भन्ने, जसको बच्चा आफै डिसेबल छ उहाँहरूले नै विरोध गर्नुभएको छ कि। भनेको मतलब किन भने के हो भने कि हामीले अझैसम्म बुझ्न सकिरहेछैनौँ क्या। अझैसम्म हामीले त्यो सोसाइटीमा त्यो कुराहरूलाई चाहिँ यो कुरा यस्तो हो है भनेर चाहिँ त्यो पढाउन मतलब सिकाउन सकेका छैनौँ जस्तो लाग्छ। म जनप्रतिनिधि पनि भएको कारणले मैले यहाँहरूसँग थोरै कुराहरू बोलेँ। मेरो कार्यकाल अब 2 वर्ष, लगभग 2 वर्ष 3-4 महिना बाँकी हुँदा बेलामा म त्यो चाहिँ सुरुवात गर्छु गर्छु भनेर लागेको छु। अब कतिसम्म सक्सेस हुन्छु, मसँग धेरै गार्जियन पनि हुनुहुन्छ, धेरै गार्जियनहरू जो अटिजम डिसेबिलिटी भएका बच्चाहरूको बुवा, हजुरबुवाहरू, मामुहरू चाहिँ मसँग सपोर्टेड पनि हुनुहुन्छ। उहाँहरूले मलाई के भन्नुभएको छ भने, सृजना म्याम तपाईँ सुरुवात गर्नुहोस्, फन्डिङ ल्याएर हामी त्यसलाई तपाईँको सपनालाई साकार पार्ने काम गर्छौँ भन्नुभएको छ। तर थोरै जग्गाहरू विवादको कारणले गर्दा अनि डिसेबिलिटी भन्ने बित्तिकै अलिक सम्म ठाउँ चाहियो, गाडी जाने ठाउँ चाहियो होइन, भोलि व्हिलचेयरहरूको ऱ्याम्पहरू राख्दै गर्दा बेला व्हिलचेयरको एक्सेसिबिलिटी हुने हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ म लागेको छु। मैले यहाँहरूलाई जानकारी पनि गराएँ। र अहिले मेरो नगरपालिका जुन हाम्रो नगरपालिकाको प्रश्न हेर्ने हो भने लट्स अफ यो डिसेबिलिटीको कारणले नआउने बच्चाहरू चाहिँ अटिजमको शिकार छ।
हामीले माइती मावली, इष्टमित्र, आफ्ना परिवार र आफ्ना बच्चाहरूलाई हुर्काउँदै गर्दा टाइम दिन खोज्दा खोज्दै पनि धेरै कुराहरू समस्यामा पर्न सक्ने र आफ्ना बच्चालाई समयमा टाइम दिन नसक्ने, बाध्यता भएर छोड्न पर्ने त्यस्ता बेलामा यी अटिजम र विविध किसिमका समस्याहरू आउने गरेको अहिले जल्दो बल्दो कुरालाई लिएर जुन हामीले यहाँ एक दिवसीय कार्यक्रम राखेको छौँ, एक दिनको कार्यक्रम राखेको छौँ। यहाँहरू पक्कै पनि भाषणमा भन्दा पनि, वक्तव्यमा भन्दा पनि त्यो कुरामा पर्खाइमा हुनुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा अघि भर्खरै पनि उद्घोषकज्यूले भनिसक्नु भएको छ, लोसारको सानो भए पनि हामीले कार्यक्रम राखेको छौँ, मनोरञ्जन कार्यक्रम, दिदीबहिनीहरू त्यसमा पनि रमाउनु हुनेछ। आजको यो दुईटै विषयलाई हामीले यो साइबर क्लेम आजभोलि धेरै नै हामीले मिडियामा सुनिराखेको छौँ। साइबर क्लेमको बारेमा हामीले त्यो अनलाइन चलाउँदै गर्दाखेरि धेरै घटनाहरू, रुवाबासी, घर जग्गै जानुपर्ने, जिन्दगी नै बर्बाद हुनुपर्ने खालका त्यस्ता प्रब्लमहरू पनि हामीले भोग्दै गरेका छौँ। र यो कुरालाई हामीले आज फुल्ली एकदमै भित्रदेखि बुझेर आफ्नो छरछिमेक, आफ्नो स्कुलहरूमा आफ्ना बाल बालिकाहरूलाई पनि प्रस्ट्याउन सक्ने हुन जरुरी छ भनेर, इन्ट्रेस्ट राख्नुहुनेछ भनेर, त्यसरी सिकेर जानुहुनेछ भन्ने मेरो कामना पनि छ, मेरो चाहना पनि छ।
भन्थ्यो होइन। अब अहिले अटिजमलाई चाहिँ नि यो अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भनिन्छ होइन। किन भन्दाखेरि त्यसको कारण के हो भन्दाखेरि चाहिँ नि जस्तो निमोनियाहरू भयो, बच्चाहरूलाई लाग्ने रोगहरू होइन, कुनै रोग व्याधि पनि होइन होइन। त्यही भएर चाहिँ नि यसलाई चाहिँ नि हामीले अहिले चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भन्ने चाहिँ गरेको छ होइन, भनेको छ होइन। यो चाहिँ नि अब यो अटिजमले चाहिँ यो बालबालिकाको, हाम्रो बालबालिकाको मस्तिष्क विकासको क्रममा आउने यो एउटा समस्या मात्रै हो। अदरवाइज हाम्रो अरू बालबालिका जस्तै सबै सामान्य नै हुन्छ उहाँहरूको होइन। जस्तो अरू सामान्य बालबालिकाको जो मस्तिष्कको उमेर अनुसारको जो मस्तिष्कको विकास हुनुपर्ने हो, त्यो यो अटिस्टिक भएको बच्चाहरूमा चाहिँ त्यो विकासमा अलिकता समस्या हुन्छ, त्यति मात्रै फरक होइन। र अब यो के कुरामा यो अटिजमले यो अटिस्टिक बालबालिकामा के कुरामा बाधा उत्पन्न हुन्छ, के कुरामा समस्या ल्याउँछ भनेपछि जस्तो सेन्सरी प्रोसेसिङहरू हुन्छ। अब यो के हो, म अलि अर्कोमा अब अर्को स्लाइडमा चाहिँ सेन्सरी प्रोसेस, प्रोसेसिङ र बिहेभियर, बच्चाहरूको व्यवहारमा होइन, बच्चाहरूको सेन्सहरूमा र कम्युनिकेसनमा। ल मेरो बच्चा त डाउन सिन्ड्रोमै भयो, मेरो बच्चाले लाइफमा केही गर्नु सक्दैन भन्ने त्यस्तो चाहिँ नि हामीले लिनु पनि हुँदैन, सोच्नु पनि हुँदैन। खालि यो चार चिजमा मात्रै बच्चाहरूलाई प्रभावित पार्छ है त। कम्युनिकेसनमा, सोसल इन्टरेक्सनमा र सेन्सोरिजमा, यो तिनवटा, यो चारवटा पार्ट्समा मात्रै हाम्रो अटिजमको बालबालिकाहरूलाई समस्या हुन्छ। अरू चाहिँ नि सबै हाम्रो सामान्य बालबालिकाको जस्तै हुन्छ उहाँहरू होइन। अब अलिकता चकचके हुन्छ, अलिकता होइन, त्यही भएर छोराहरूमा छिटो देखिन्छ, त्यो छिटो पहिचान गर्न सजिलो हुन्छ। तर छोरीहरूलाई चाहिँ नि हाम्रो यो सामाजिक मान्यताले मिथले गर्दाखेरि पनि अलिकता निस्किनु र उहाँहरूको पहिचान गर्न अलिक गाह्रो भएको हुनाले चाहिँ छोरीहरूको चाहिँ अलिकता कम्ती देखिएको छ। तर छोरीहरूमा पनि छ त्यस्तो होइन, हाम्रो एक्सपिरियन्समा चाहिँ छोरीहरूमा पनि हुन्छ होइन। कसरी अब हामीले अटिजमको पत्ता गर्न सक्छ त, हाम्रो बालबालिकालाई अटिजम छ भनेर कसरी यसको थाहा पाउन सक्छ भने, जबसम्म हामीले बालबालिकालाई समय दिँदैन, जबसम्म हामीले बालबालिकासँग इन्टरेक्सन गर्दैन, तबसम्म हामीले मेरो बच्चालाई अटिजम छ कि छैन सकिन्छ, कम गर्न सकिन्छ। इन the sense कि त्यो बच्चालाई जीवन जिउने सिपको चाहिँ नि हामीले त्यो बच्चामा चाहिँ विकास चाहिँ नि छिटै गर्न सकिन्छ भन्ने कुराहरू होइन।
जस्तो यो साइबर ल, साइबर क्राइम हाम्रो नेपालमा कतिसम्मको लिमिटेसन छ, त्यसमा के के गरिरहेछ सरकारले, एक्टिभिटीहरू बढिरहेछ। हाम्रो ऐन संशोधनको पार्ट ब्याकग्राउन्डमा त्यो विदेशी कानुन यसको यो आउनुपर्ने उपादेयता यस्तो त्यो पनि केही पनि नराखिकन खालि यो मात्र कि साइबर सेक्युरिटी या साइबर कानुनको मेन हाम्रो मदर एक्ट भनेको के हो, त्यो मदर एक्टमा के के मलाई साइबर यो कानुन आउने बेलामा यसको उद्देश्य त्यस प्रस्तावनामा नै के भनिएको थियो भने विद्युतीय कारोबार, विद्युतीय तथ्याङ्कहरू जुन आदान प्रदानमा जुन विद्युतीय माध्यमबाट हामीले जुन डकुमेन्टहरू आदान प्रदान गर्छौँ, त्यसबाट कारोबार गर्छौँ, त्यसलाई त्यो कारोबारलाई भरपर्दो र सुरक्षित कसरी बनाउने त्यो त आवश्यकता अनुसार बोध भएर नै बनेको हो। यो विद्युतीय अभिलेखहरूको सृजना जुन हामीले एकजनाले जुन अपलोडहरू गर्ने कुराहरू त्यस्तो सृजना, उत्पादन, प्रशोधन, सञ्चय, त्यसको प्रवाह कसरी गर्ने तथा सम्प्रेषण प्रणालीलाई मान्यता, सत्यता, त्यसको अखण्डता, त्यसको विश्वासलाई कसरी प्रमाणीकरण गर्ने ती नियमहरू चाहिने अवस्था सृजना भएको कारणले गर्दाखेरि आएको हो यो। र अर्को कुरा यसले के पनि यसको प्रस्तावनामा नै के भनिएको छ भने अभिलेख गैरकानुनी तौरले परिवर्तन गर्न वा त्यसले अभिलेखहरू गैरकानुनी तौरबाट परिवर्तन गर्न थप त्यही ऐनमा थप हुँदै हुँदै आइरहेको छ। यसको उद्देश्यहरू समयअनुसार परिवर्तन त्यस परिमार्जन र थप गर्दै गइरहेछ। जस्तो डिजिटल क्षेत्रमा विभिन्न अनियन्त्रित गतिविधिहरू लाई नियन्त्रण गर्नलाई फेरि त्यो संशोधनको माध्यमबाट आएछ, ऐन परिवर्तन भन्दा पनि। अनि साइबर परिभाषाको, साइबर अपराधको परिभाषा कस्तो कस्तोलाई कुनै डकुमेन्ट मेरो पर्सनल आइडीबाट युज गरेँ भने भोलि अब तपाईँले मैले भन्न पाउनुहुन्न कि मैले यो गरेकै होइन भनेर। यदि त त्यो डकुमेन्ट तपाईँको युजर आइडीबाट क्रिएट भएको हो भने त्यसको रेस्पोन्सिबिलिटी त्यसले तपाईँले लिनुपर्छ। यो रेस्पोन्सिबिलिटी वहन गराउन यो एकदम सुरुवाती चरणको ऐन भएको हुनाले यसले यसरी बोलेको छ, तर अहिले त्योभन्दा पनि धेरै एडभान्स कुराहरू आइसकेको छ। र यही ऐनमा चाहिँ अपराधहरूको परिभाषा गर्ने त्यसको विस्तार गर्दै लगिरहेछ। अपराध कस्तो कस्तो ठाउँमा।